विशेष गरी आजको अत्यन्तै अर्गनाइजर हाम्रो बाजे हुनुहुन्छ एसएसडी तारानाथ पौडेल सरलाई म हृदयबाट सम्मान गर्न चाहन्छु। लगायत सम्पूर्ण विभिन्न ठाउँबाट विभिन्न भूभागबाट उपस्थित हुनुहुने अग्रज ग्रेट सर मिस म्याडमहरूलाई म हृदयबाट सम्मान गर्न चाहन्छु। लगायत यस जुम मिटिङमा विभिन्न ठाउँबाट member, star agent, star ruby, star diamond award सम्पूर्ण सर मिस म्याडमहरूलाई पनि म हृदयबाट सम्मान गर्दै आज यो जुम मिटिङमा हाम्रो तारानाथ पौडेल सरलाई धन्यवाद दिएर साध्य नै छैन। उहाँको कारणले गर्दाखेरि तपाईँ हाम्रो माझसम्ममा पनि मेरो आवाज सुनाउने अवसर दिलाइदिनु भयो। उहाँलाई फेरि पनि हृदयबाट म सम्मान गर्न चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई छोटो मेरो आफ्नो परिचय नामबाट अवगत गर्न चाहन्छु र मेरो नाम दीपक चामलिङ राई, मेरो घर पूर्व मोरङ, हाल मेरो मलेसियाको पेनाङमा कार्यरत छु। हाम्रो तारानाथ बाजे सँगसँगै जस्तै हामी नजिक नजिकै हामी बेला मौका सन्डेमा हामी अफिसतिर भेटघाट हुन्छ। र त्यसै गरी धन्यवाद दिन चाहन्छु जति पनि यसै ग्रुपमा अग्रज गुरुहरूलाई आदर व्यक्त गर्न चाहन्छु र जति पनि नयाँ मेम्बर सरहरूलाई म सम्मान गर्न चाहन्छु र जति पनि आज तपाईँहरू यो ग्रुपमा, यो मिटिङमा र विभिन्न ठाउँबाट जसले चाहिँ तपाईँलाई आज लिङ्क पठाएर यो मिटिङमा आउनु भएको छ र जसको कारणले, जसको स्पोन्सरले तपाईँ यो मिटिङमा आउनु भएको छ उहाँलाई पनि धन्यवाद दिनै पर्ने हुन्छ। र विशेष गरी मलाई यो धरतीमा जन्म दिने मेरो स्वर्गीय बुवा मम्मीलाई म हृदयबाट सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। लगायत यो डिएक्सनको प्लेटफर्ममा आबद्ध गराउनुहुने र यो ठाउँसम्म साथ र सपोर्ट मलाई दिनुहुने मेरो अग्रज गुरु केलमा हुनुहुन्छ एसएसटी नरेन्द्र लिम्बूलाई पनि म अत्यन्तै हृदयबाट सम्मान गर्न चाहन्छु। र नेपालमा हुनुहुन्छ निराजन रिजा सर पनि, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष गरी तारानाथ सर हुनुहुन्छ, उहाँकै साथ र सपोर्टले गर्दाखेरि आज तपाईँहरूको माझसम्म पनि म आफ्नो परिचय नाम दिने सक्सेस भएको छु। यसैले पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मैले पाएको अनुभव र आजसम्म मैले हिजोदेखि डिएक्सनबाट सुरुवात गरेर यो ठाउँसम्म आइपुगेको अनुभवहरू आज सेयर गर्ने एउटा अपर्च्युनिटी मलाई समय दिनुभएकोमा हाम्रो तारानाथ सरलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी सम्पूर्ण अग्रज गुरु सर मिस म्याडमहरूलाई जसरी तपाईँ आज यसरी एउटा डिएक्सनको सिस्टमले, डिएक्सनको प्लेटफर्मले, एउटा डाक्टर लिमको भिजनले तपाईँ हामी आज यो ठाउँमा आइपुगेका छौँ। साँच्चीकै हामी एउटा सुन्दर भविष्यको लागि, सुन्दर सपनाको लागि, सुन्दर भोलिको एउटा जीवन परिवर्तन गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामी सधैँभरि एउटा साँच्चीकै जीवनमा केही गर्नको लागि, जीवनमा केही परिवर्तनको लागि सोख र सपना र योजना र भिजन लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसैले गर्दाखेरि जति पनि हामी परदेशमा छौँ, जति पनि हामी नेपालमा छौँ र जुनसुकै देशमा छौँ, र विशेष गरी त म परदेशमा भएको कारणले गर्दाखेरि प्रायः जस्तो हामी धेरैजना हामी प्रवासी भूमिमा छौँ। र हामी प्रवासी भूमिमा हामी के का लागि आएका छौँ भन्दाखेरि हामी दुई चार पैसा कमाउने र नेपालमा कुनै पनि काम र कुनै पनि चाहिँ सेटल नभएको कारणले गर्दाखेरि हामी आफूले आफूलाई आफ्नै पैसाले बेचेर हामी प्रवासी भूमिमा आएका छौँ। र हामी प्रवासमा काम गर्ने क्रममा र काम गर्दै जाँदाखेरि विदेशको ठाउँमा अर्काको देश, अर्काको ठाउँ, अर्काको माटो आफूले भनेको जस्तो हुँदैन, अर्काको अन्डरमा बस्नु कति गाह्रो हुन्छ। त्यस्तो गाह्रोबाट पनि हामीले थोरै बचेको समयलाई सदुपयोग गर्दै आज हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ यही मिटिङमा पनि म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। उहाँहरूले पनि त्यही समयबाट उहाँहरूले पनि केही निकालेर ड्युटीको समयलाई पनि थोरै बचाएर त्यही समय र सिस्टमलाई उहाँहरूले पनि फलो गर्दै जाँदाखेरि उहाँ साँच्चीकै एउटा जीवनमा उदाहरणीय व्यक्ति बन्नु भएको छ।
उहाँहरूकै कारणले गर्दाखेरि तपाईँ र म पनि उहाँहरूकै एउटा सपोर्टले गर्दाखेरि, उहाँहरूकै एउटा हौसलाले गर्दाखेरि, उहाँहरूकै जीवन परिवर्तनको कारणले गर्दाखेरि तपाईँ र म पनि एउटा साँच्चीकै भोलिको दिनमा आउने भावी सन्तानको लागि, भावी पुस्ताको लागि हामीले पनि एउटा सुन्दर भविष्य, सुन्दर एउटा निर्माण बाटो निर्माण गर्नुपर्छ है भन्ने खालको उद्देश्यले गर्दाखेरि तपाईँ हामी एउटा लागि परेका छौँ। तपाईँ हामी एउटा साँच्चीकै एउटा राम्रो बाटोमा हामी हिँडिरहेका छौँ। र त्यसैले गर्दाखेरि म जोड्दै थिएँ, तपाईँ हामी विदेश आएका छौँ र हामी के को लागि विदेश आएका छौँ भन्दाखेरि हामी दुई चार पैसा कमाएर ती दुई चार पैसा कमाएको पैसाले हाम्रो घर फ्यामिलीहरूलाई राम्रो राख्नको लागि, हाम्रो घर फ्यामिलीहरूलाई केही परिवर्तन गर्नको लागि, हाम्रो भावी सन्तानको लागि राम्रो एउटा उच्च शिक्षा हासिल गर्नको लागि हामी परदेश आएका हुन्छौँ। तर ती परदेश आउँदाखेरि परदेशमा पुगिसकेपछि परदेशको वातावरण, परदेशको हावापानी, परदेशको वातावरणले गर्दाखेरि कैयौँ तपाईँ र म जस्तै व्यक्तिहरूको जीवन विदेशमै अकालमा गइरहेको छ, विदेशमै त्यतिकै चाहिँ आफ्नो जीवन एउटा रातो बाकसमा प्याकिङ भएर गइसकेको छ। र त्यस्तो ठाउँबाट बस्नको निमित्त, त्यस्तो ठाउँबाट हामी नजाओस् भन्नको निमित्त हामी यस्तो एउटा अत्यन्तै महत्त्वपूर्ण डिएक्सन जस्तो कम्पनीमा हामी आबद्ध भएका छौँ। यो साँच्चीकै हामी भाग्यमानी हो। मलाई लाग्छ कि यो डिएक्सनको सिस्टम नपाएको भएदेखि साँच्चीकै आज तपाईँ र म पनि यो ठाउँमा जोडिने थिएन अवश्य पनि। तर डिएक्सनको सिस्टमले गर्दाखेरि साँच्चीकै जीवन के हो र मैले लाइफमा के गर्नुपर्छ भन्ने खालको सोच र विचार र भिजन र योजनाहरू बनाउने अवसर पाएको छ र खुसी लाग्छ। र त्यसैले गर्दाखेरि हामी परदेशमा छौँ, हैन? म तपाईँलाई परदेशको मात्रै अहिले म तपाईँलाई व्याख्या गर्दैछु। र हामी परदेशमा आइसकेपछि धेरै समस्याहरू आइपर्छ, धेरै चाहिँ कठिनाइहरू आइपर्छ, हैन? धेरै चाहिँ एउटा समस्याहरूबाट गुज्रिएर पनि हामी नेपाल फर्किनु पर्ने बाध्य हुन्छौँ। तर ती समयबाट हामी विदेशमा काम गर्दै जाँदाखेरि ती रोग लागेको हुन्छ। विदेशमा आइसकेपछि ती एउटा नकारात्मकको दलदलमा फसेको हुन्छ, नकारात्मकको एउटा सङ्गतमा फसेको हुन्छ। त्यही नकारात्मकको सङ्गतमा फस्नको निमित्त, त्यही नकारात्मक सङ्गतबाट हामी बस्नको निमित्त हामी आज साँच्चीकै डिएक्सनको एउटा महान एउटा प्रचलित कम्पनीमा आबद्ध छौँ। र तपाईँहरूलाई पनि म सम्मान गर्न चाहन्छु र यो जस्तो ठाउँमा तपाईँहरू आउनु भएको छ, साँच्चीकै तपाईँ भाग्यमानी हुनुहुन्छ। र तपाईँ र म जस्तै कैयौँ व्यक्तिहरू पनि विदेशमा हुनुहुन्छ, तर उहाँहरूले चाहिँ विश्वास गर्नु भएको छैन। उहाँहरूले विश्वास नगर्नु नै तपाईँ सक्सेस बन्नु हो, हैन? र त्यसै कारणले गर्दाखेरि हामी परदेशमा आइसकेपछि हामी सम्झिन्छौँ, नेपालमा गएर म केही गर्छु, नेपालमा साँच्चीकै म चाहिँ एउटा राम्रो खालको घर बनाउँछु, राम्रो खालको चाहिँ मेरो छोराछोरीले शिक्षा उच्च हासिल गर्छु भन्ने सोख त हुन्छ। तर विदेशमा आइसकेपछि भनेको जस्तो सेलरी हुँदैन, भनेको जस्तो कम्पनीमा काम चल्दैन, हैन? भनेको जस्तो चाहिँ हामीले चाहिँ विदेशको खानपानले गर्दाखेरि हामीले रोग लाग्न सक्छ, हैन? हामीले हरेक त्यो कठिनाइ समस्या आइपर्न सक्छ। त्यही कठिनाइ र समस्याले गर्दाखेरि नै हाम्रो जिन्दगी बिस्तारी बिस्तारी परिवर्तन हुनेमा ड्यामेज हुँदै जान्छ। हामी काम गर्दै गरे पनि हाम्रो रोग शरीर चाहिँ खोप्रो भइरहेको छ, हाम्रो शरीर चाहिँ बिस्तारै ड्यामेज भइरहेको छ। र त्यसैबाट हामी मुक्त हुनको लागि आज डिएक्सनको कम्पनीमा डिएक्सनको सिस्टम प्रोडक्ट प्रयोग गरिरहेका छौँ। त्यसैले गर्दाखेरि साँच्चीकै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यो डिएक्सन जस्तो कम्पनीमा पाउनु नै तपाईँ र हामीमा एउटा साँच्चीकै एउटा खुसीले, हैन, चाहिँ तपाईँ र हामी चाहिँ एउटा खुसी भएर बाँच्नु र खुसी भएर हाम्रो हरेक व्यक्तिहरूसँग, हाम्रो हरेक ग्रुपसँग हामी मोटिभेसन गर्ने हामी भाग्यमानी छौँ, हैन? त्यसै भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यस्तो जानकारी दिन चाहन्छु कि आज हामी विदेशमा छौँ र विदेशमा बसेर हामी सम्झिन्छौँ कि म भोलि नेपाल फर्किँदाखेरि साँच्चीकै एउटा म सिस्टम लिएर नेपाल फर्किन्छु, साँच्चीकै म नेपालमा 12 घन्टा, विदेशमा 12 घन्टा काम गरेर पनि नेपाल फर्किँदाखेरि म एउटा केही नभए पनि एउटा म जिन्दगीमा परिवर्तन हुने एउटा बाटो लिएर जान्छु भन्ने खालको सोच योजना गर्नुहोस्। अवश्य पनि तपाईँ त्यो ठाउँमा पुग्ने ठाउँ छ, ताकि डिएक्सन हामी रहरले होइन, हामी करले होइन, बाध्यताले हामी गर्नुपर्नेछ। किन बाध्यताले भन्दाखेरि नेपालमा हाम्रो खर्च बढिरहेको छ, विदेशमै पनि खर्च बढिरहेको छ, हाम्रो आउने आय स्रोत कहिले पनि छैन, जति छ त्यति।
वर्षमा कम्पनीले, राम्रो कम्पनीले 2-4 रुपियाँ बढाउला, तर हाम्रो आय स्रोत, हाम्रो खर्च हुने त्यति नै बढिरहेको छ। किनभने हिजोको दिनमा एक्जाम्पल म दिन चाहन्छु, हिजोको दिनमा म एक्लै खर्च गर्थेँ भने मैले आफूले बिहे गरेपछि आफ्नो फ्यामिली हुन्छ, दुईजनाको खर्च मैले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, मेरो आय स्रोत छैन। र त्यस पछाडि हुँदै हुँदै अरू बच्चाहरू जन्मिन सक्छ, त्यसरी नै खर्चहरू बढ्दै जान्छ। त्यही खर्च बढ्दै गएपछि आय स्रोत कुनै पनि नभएपछि घरमा के हुन्छ त, एउटा त्यस्तै एउटा द्वन्द्व मच्चिन थाल्छ। किन? हामीसँग खर्च हुँदैन, हामीसँग खर्च म्यानेजमेन्ट नहुनुको कारणले नै हामीले घरमा चाहिँ एउटा त्यस्तो स्थितिहरू सिर्जना हुन्छ। त्यही स्थितिलाई सिर्जना गर्नको निमित्तै हामी विदेश आएका छौँ, त्यही विदेशमा 2-4 पैसा कमाउनैको लागि आएका छौँ। तर त्यो समय पनि, त्यो पैसा पनि हामीले कतिपय व्यक्तिहरूले समयमा सदुपयोग गर्न नसक्दाखेरि हाम्रो समय, हाम्रो जिन्दगी डामाडोल भइसकेको छ। त्यही डामाडोलबाट बस्नको निमित्तै हामी साँच्चीकै डिएक्सनको कम्पनीलाई, डिएक्सनको सिस्टमलाई फलो गर्नुपर्ने आवश्यक छ। र किनभने यही मलेसियामा पनि धेरैजना तपाईँ हामीले देखिरहेका छौँ, हाम्रो धेरैजना साथीहरूको चाहिँ हाम्रो सेक्रेटरी सरहरू, अन्य कम्पनीमा काम गर्ने साथीहरूको चाहिँ ड्यामेज भइरहेको छ। के कारणले भन्दाखेरि हाम्रो नेपालीको बानी त्यही हो, अलिकति मिठो मसिनो खानै पर्छ र मिठो मसिनो तान्नै पर्छ। हामीसँग कुनै पनि काम गर्नुको लिमिट हुँदैन, हामीसँग खानुको लिमिट छैन, हैन? हाम्रो खानपानमा कुनै पनि कन्ट्रोल नभएको कारणले गर्दाखेरि हाम्रो तपाईँ र म जस्तै हाम्रो साथीहरूको चाहिँ कैयौँको चाहिँ जीवन विदेशमै सधैँभरिको लागि बास हुँदैछ। त्यो बास भएको लास त ल गयो गयो, तर नेपालमा बस्ने हाम्रो फ्यामिलीहरू, नेपालमा बस्ने उहाँको बुवा मम्मीहरू, उहाँको भावी सन्तानहरू त जिउँदै नै मर्यो नि। हो, त्यही भएको कारणले तपाईँ र हामी साँच्चीकै विदेशमा बसेर सबैभन्दा पहिले चिन्नु पर्यो कि म के गर्दैछु, मैले के गर्नुपर्छ, मेरो लाइफलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने खालको सोच र हामीले योजना बनाउनु पर्ने अत्यन्तै आवश्यक छ। किनकि तपाईँ र ममै परिवर्तन गर्न सकिएन भने साँच्चीकै भोलिको दिनमा हाम्रो भावी सन्तानहरूलाई पनि अवश्य पनि परिवर्तन गर्न सकिनेवाला छैन। यो म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु, किनकि मैले पनि डिएक्सन साँच्चीकै मैले डिएक्सनमा म सक्सेस बन्छु र म जस्तै अरूलाई पनि एउटा लिडर बनाउँछु भनेर मैले पनि डिएक्सनमा गरेको होइन। मैले पनि एउटा अपलाइनले धेरै मलाई जिज्ञासा गर्नुभयो, धेरै मलाई अनुरोध गर्नुभयो र ठिकै छ नि त मेम्बर बनिदिउँ न त भनेर मैले पनि मेम्बर मात्रै बनेको थिएँ। तर मैले पनि मेम्बर मात्रै बन्दाखेरि अझै मलाई सपोर्ट भयो कि अझै मेम्बर बनिसकेपछि डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्न थालेपछि त्यहाँदेखि पनि मलाई के अलिकति अनुभव भयो कि मसँग बोल्ने शैली, मसँग आफ्नो शरीरमा चाहिँ के बेनिफिट चाहिँ मलाई के डिफेन्ड भयो र म पनि अलिकति बिराम थिएँ। एउटा पाउडर कम्पनीमा, एउटा पिठो कम्पनीमा काम गर्दै जाँदाखेरि मलाई पनि एउटा खोकीको समस्या भयो, दमको समस्या भयो। त्यही दमको समस्याबाटै म मुक्त हुनुको लागि म नेपाल जाने पनि कोसिस गरेँ। तर मलाई सरहरूले जानकारी दिनुभयो, डिएक्सनको प्रोडक्ट युज गर्नुहोस्, डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुहोस्, तपाईँ 100% ठिक हुन्छ भन्नुभयो। र मैले त्यसरी नै प्रयोग गर्दै जाँदाखेरि तर धेरै समय लाग्यो, धेरै समय लाग्यो त्यो दमको समस्याबाट, दलदलबाट फस्नको लागि, त्यहाँबाट निस्किनुको लागि मलाई धेरै समय लाग्यो। तर त्यहाँबाट निस्किसकेपछि मलाई साँच्चीकै खुसी लाग्यो। हिजोको दिनमा म यसरी बोल्ने मेरो अवसर पनि थिएन, म यसरी बोल्ने सक्ने पनि क्षमता पनि थिएन। तर आज साँच्चीकै डिएक्सनको प्रोडक्टले गर्दाखेरि तपाईँ र मसम्म मेरो आफ्नो परिचय नाम दिनेसम्म सक्सेस भएको छु। त्यसै भएका कारणले गर्दाखेरि कैयौँ व्यक्तिहरू हुन त बाध्यताले डिएक्सनमा जोइन हुनुभएको छ, कैयौँ सरहरू चाहिँ डिएक्सनमा पैसा कमाउनुको लागि आबद्ध हुनुभएको छ, कैयौँ व्यक्ति सरहरू चाहिँ भोलिको दिनमा फ्री लाइफलाई चाहिँ म आफ्नो लाइफलाई परिवर्तन गराउँछु भनेर परिवर्तन हुनुभएको छ, जोइन हुनुभएको छ भने म पनि एउटा रोगबाट बस्नको निमित्त नै एउटा मिटिङमा जोइन भएको थिएँ होइन डिएक्सनको सिस्टममा। तर आज डिएक्सनको सिस्टमलाई फलो गर्दै जाँदाखेरि, डिएक्सनको प्रोडक्टलाई प्रयोग गर्दै जाँदाखेरि यसरी म पनि तपाईँ र मसँग बोल्ने अवसर पाएको छु र खुसी लाग्छ। र यसै गरी म तपाईँलाई जानकारी दिन चाहन्छु, तपाईँ हामी त परदेशमा छौँ, दुःख सुख महिनामा हामीले प्रोडक्टहरू पाइरहेका छौँ, हामी प्रयोग गरिरहेका छौँ होइन। तर अब चाहिँ तपाईँ र मैले मात्रै प्रयोग गर्नुभन्दा पनि अब चाहिँ हामीले आफ्नो फ्यामिली समूहलाई पनि प्रयोग गर्नु पुर्याउनु पर्ने अत्यन्तै आवश्यक छ।
हैन? जबसम्म हामीले हाम्रो परिवारसम्म, हाम्रो फ्यामिलीसम्म पुर्याउन सकिँदैन तबसम्म हामीले विश्वास कसैले पनि गर्दैन। र हिजोको दिनमा मैले पनि डिएक्सन गर्दाखेरि मेरो पनि कम्पनीमा 15-20 जना धेरैजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले कसैले पनि विश्वास नगर्नुभएको अहिलेसम्म याद छ। म पनि पेनाङको म बस्दाखेरि म माकामा स्टोकिसमा जाँदाखेरि जस्तो कम्पनी जस्तो यो युनिफर्म म लाउँदाखेरि लाएर जानुको लागि मैले बसमा लाउँथेँ युनिफर्म, किनभने कम्पनीमा लाउँदाखेरि साथीहरूले धेरै खिसी गर्नुहुन्थ्यो, साथीहरूले धेरै नै चाहिँ विश्वास गर्नुहुन्थ्यो, नाना थरी भन्नुहुन्थ्यो। त्यतिखेर मैले उहाँहरूको कुरालाई चाहिँ प्रश्नलाई मैले उत्तर दिने मसँग शब्दै थिएन। तर मलाई लाग्थ्यो कि एक दिन अवश्य पनि यो सिस्टमबाट मैले के गर्नु नसके पनि एउटा न एउटा केही त गर्न सक्छु होला भन्ने खालको मलाई चाहिँ होप भएको थियो। र मैले त्यस्तै गर्दै जाँदाखेरि आज मैले सक्सेस हाम्रो तारानाथ सर जस्तो सरहरूको मैले साथ पाउँदाखेरि मैले पनि केही गर्न पाएको छु। म सम्पूर्णलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूकै कारणले गर्दाखेरि आज तपाईँ र मसँग जोडिने पनि अवसर पाएको छु। त्यसै भएको कारणले गर्दाखेरि म विदेशकै म थोरै म तपाईँले कहानी गर्न चाहन्छु। हामी परदेशमा आइसकेपछि कैयौँ हाम्रो साथीहरू, कैयौँ हाम्रो लिडरहरू, कैयौँ हाम्रो मेम्बर साथीहरू डिएक्सनमा मेम्बर बन्नको लागि हामीले रिक्वेस्ट गर्दाखेरि के भन्नुहुन्छ त भन्दाखेरि ठिकै छ, म केही दिन पछाडि मेम्बर बन्छु र म घरतिर सोध्छु, मेरो आफन्तलाई सोध्छु र मेरो चाहिँ घरमा फ्यामिलीमै सल्लाह गर्छु भन्ने पनि हुन्छ, कैयौँजना हुन्छ। तर म के भन्न चाहन्छु भने बिचरा त्यो घरमा बस्ने व्यक्तिहरूलाई त के थाहा, तपाईँ हामी त विदेशमा छौँ, विदेशमा धेरै कुराहरू बुझेका छौँ, हामी सक्सेस हौँ न। कसैको पनि फ्यामिलीले श्रीमान बिग्रेको देख्न चाहँदैन, कसैको पनि श्रीमानले श्रीमतीलाई बिग्रेको देख्न चाहँदैन। र तपाईँ सक्सेस बन्नको लागि, तपाईँ आफ्नै जीवनमा परिवर्तन गर्नको लागि तपाईँले एउटा सोच बदल्नुहोस्। तपाईँले सोच बदल्नको लागि जहिले पनि एउटा तपाईँले जहिले पनि सपना देख्नुहोस्। सपना त एउटा लाटोले पनि सपना देख्छ है, तर तपाईँ हामी त बाठो मान्छे, यति मात्रै डिफेन्स छ कि लाटोले सपना देख्छ, भोलि बिहान उठेर उसले के सपना देखी उसले त्यो केही पनि सम्झिँदैन। तर तपाईँ हामी बाठो मान्छेले बेलुकै सपना देखिन्छ, ओहो मैले त बिहान त यो सब सपना बेलुका देखेको थिएँ कि मैले त केही पनि हुन्छ भन्ने खालको सोच हुन्छ। तर बेलुकीको देखेको सपना भन्दा हामीले दिउँसो देखेको सपना मात्रै साकार बन्न सक्छ। किनभने बेलुकी निन्द्रामा देखेको सपना कहिले पनि पुरा हुँदैन। तपाईँले दिउँसो देखेको सपना देख्नुहोस्, अवश्य पनि पुरा हुन सक्छ। किनभने तपाईँले भोलि केही काम गर्नु छ, आजै तपाईँले प्लान बनाउनुहोस्। भोलि तपाईँ कुन मेम्बरलाई कुरा गर्नु छ, आजै तपाईँले कुरा गर्नुहोस्। ल ठिक छ, म मेम्बरलाई भोलि मात्रै कुरा गर्छु, कहिले पनि नभन्नुहोस्। जहिले तपाईँले गर्नुपर्ने काम छ त्यतिखेर सुरुवात गर्नुहोस्, हैन? त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामीले डिएक्सनको सिस्टममा आइसकेपछि साँच्चीकै एउटा यस्तो चिज हुँदो रहेछ कि म गर्छु र गर्नुपर्छ र म कन्ट्याक्ट गर्छु, म उहाँबाट केही कुरा सिक्छु भन्ने खालको सोच हुन्छ। र किनभने हाम्रो तारानाथ सरले नै भनौँ, उहाँको 12 घन्टा ड्युटीको समयमा पनि किन हामी प्रत्येक दिन यत्रो चाहिँ हामी संसारभरिको व्यक्तिहरूलाई यसरी जुम मिटिङ बनाएर उहाँले धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ। र के को लागि? उहाँको लागि मात्रै होइन, तपाईँ र हाम्रो लागि, तपाईँ र हाम्रो आउने जेनेरलको लागि, अन्य ग्रुपहरूको लागि उहाँले साँच्चीकै एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ। र उहाँलाई म सम्मान पनि गर्न चाहन्छु। उहाँले हरेक दिन लिङ्क पठाउनुहुन्छ, तर म एभ्रिथिङ मेरो नाइट ड्युटी भएको कारणले गर्दाखेरि म त्यो जुम मिटिङमा आबद्ध हुन सक्दिनँ, किनभने मेरो सन्डे मात्रै छुट्टी भएको कारणले गर्दाखेरि यो सन्डे चाहिँ म प्रायः जस्तो म मिटिङमा आउने काम गर्छु। र त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामी प्रायः जस्तो सबैजना विदेशमा छौँ। विदेशमा भएको कारणले गर्दाखेरि कैयौँ सरहरू त यही मिटिङमा, यही जुममा हुनुहुन्छ, जीवन परिवर्तन गरिसक्नु भएको छ। अब तपाईँ र मेरो पालो है, तपाईँ र अब मेरो पालो, हाम्रो सरहरू जस्तो चाहिँ अब हामीले जीवन परिवर्तन गर्नुपर्ने आवश्यक छ। यो जीवन परिवर्तन गर्नुको लागि जहिले पनि हामीले सोचलाई बदलाउँ, जहिले पनि हामी उदाहरणीय व्यक्ति बन्नको लागि हामी मानिलिउँ आज नहोला, भोलि नहोला, कुनै दिन नहोला, अवश्य एक दिन हुनसक्छ। तर हामीले सोच चाहिँ कहिले पनि हामीले परिवर्तन गर्नु भएन, सोच चाहिँ कहिले पनि हामीले चाहिँ डिफेन्स गर्नु भएन। मलाई हिजो अग्रज सरहरूले के भन्नुहुन्थ्यो भने, दीपक सर तपाईँ डिएक्सन, मैले भन्थेँ सर म त डिएक्सन गर्नु सक्दिनँ किनभने मेरो मेम्बरै कोही छैन भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, जुन दिन तपाईँ हट्नुहुन्छ, तपाईँ यो संसारबाटै भाग्नुहुन्छ या तपाईँ भाग्नुहुन्छ अनि मात्रै डिएक्सन भाग्नुहुन्छ, भाग्छ। तर तपाईँ हट्नु भएन भने डिएक्सन कहिले पनि भाग्दैन, डिएक्सनले तपाईँ कहिले पनि छोड्दैन भन्नुहुन्थ्यो। साँच्चीकै म कहाँ भाग्छु, म कहिले पनि छोड्दिनँ भन्ने खालको सोच बनाउँदाखेरि आज मैले पनि केही तपाईँहरूको माझसम्म एउटा पुर्याउने अवसर पाएको छु। केही दुई चारजना मैले पनि अन्य बिरामीहरूको उहाँहरूको जीवन परिवर्तन भएको छ। धेरैजना चाहिँ जीवन परिवर्तन गर्ने एउटा माध्यममा लाग्नु भएको छ। मेरो अन्य ग्रुपहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मानै गर्न चाहन्छु। ताकि यो कसको कारणले भन्दाखेरि हाम्रो एउटा अग्रज गुरुहरूको योजना, अग्रज गुरुहरूको चाहिँ एउटा उहाँहरूको भिजनले गर्दाखेरि हामीले जीवन परिवर्तन गर्ने अवसर पाएका छौँ। किनकि अहिले त सजिलो छ। जस्तो हामीलाई साँच्चीकै तपाईँ र ममा एउटा जीवनमा केही गर्नुको लागि, केही पाउनको लागि केही मेहनत गर्नुपर्छ हैन। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ र हाम्रो मोबाइलमा, तपाईँ र हाम्रो एउटा हात हातमा प्रत्येकको इन्टरनेट छ। त्यो इन्टरनेटको माध्यमबाट संसार देख्न सकिन्छ, संसारको एउटा गुगलबाट देख्न सकिन्छ। त्यहीँबाट पनि हामीले साँच्चीकै जीवनमा केही गर्नुपर्ने रहेछ, केही कसले जीवन परिवर्तन गरेको रहेछ, कसरी चाहिँ कस्तो खालको सङ्घर्षले गर्दाखेरि त्यो ठाउँमा हाम्रो अग्रज गुरुहरू पुगेको रहेछ भन्ने खालको हामीले पनि सोच बनाउन सकिन्छ। हामीले पनि त्यहीँबाट पनि केही कुरा सिक्न सकिन्छ हैन। त्यसै भएको कारणले गर्दाखेरि यसरी हामीले चाहिँ जीवन परिवर्तन गरौँ। नेपाल फर्किँदाखेरि एउटा त्यो गाउँको, एउटा त्यो ठाउँको हिजोको दिनमा हाम्रो बाजे, हाम्रो हिजोको दिनमा हाम्रो बुवाको नामबाट चिनाउने अवसर पाएको थियौँ भने अबको समयमा त्यो ठाउँको डबल डायमन्ड, त्यो ठाउँको त्रिपल डायमन्ड भनेर तपाईँ र मेरो नामबाट चाहिँ गाउँ चिनाउने, ठाउँ चिनाउने, जिल्ला चिनाउने हैन, वडा चिनाउने चाहिँ हामीले प्रयास गर्नुपर्छ। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामी यसरी अगाडि बढ्दाखेरि यस्तो खालको हामीले बढ्न सकिने सिस्टम छ, माध्यम छ। यही माध्यमबाट तपाईँहरू यसरी अगाडि बढ्नुपर्ने आवश्यक छ सबैजना हैन। र त्यसै कारणले गर्दाखेरि म यस्तो तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले हिजोको दिनमा कुन जेनरलमा तपाईँ हुनुहुन्थ्यो, कस्तो ठाउँमा जन्मिनु भयो र आज कस्तो ठाउँमा हुनुहुन्छ र कसरी चाहिँ हामी परिवर्तन गर्नुपर्छ भन्ने खालको म तपाईँले एउटा आफ्नो अनुभव, एउटा सेयरिङको मेरो भएको कारणले गर्दाखेरि म आफ्नै अनुभव सेयर गर्न चाहन्छु। म हिजो एउटा मोरङको चाहिँ एउटा दुर्गम ठाउँ, एउटा गाडी पनि नजाने ठाउँ, एउटा अत्यन्तै पहाड इलाका, टाउकोमा भारी बोकेर जानुपर्ने त्यो ठाउँ, टाउकोमा भारी बोकेर बजार जानुपर्ने ठाउँ, टाउकोमा नुन बोकेर चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्ने ठाउँमा जन्मिएको छोरो कम्पनीमा कुनै पनि नेपालमा काम नपाएर चाहिँ एउटा आफ्नो पैसाले बेचिएर आउँदाखेरि मलाई पनि लाग्थ्यो कि सुरुमा म विदेश आउँदाखेरि अरू केही नगरे पनि मात्र मैले आफूले लगानी गरेको म ऋण तिर्न सक्छु, त्यति भए बास मलाई भयो, मैले केही गर्न सक्दिनँ होला भन्ने सोच मलाई थियो। जमान पहिलेदेखि नै मलाई याद थियो कि मैले केही गर्नु नसके पनि हिजोको मेरो छानाको घरलाई टिनको घर बनाउन सक्छु र हिजोको मेरो एउटा पहाडको जग्गालाई केही अलिकति सामान्य ठाउँमा चाहिँ मैले के चेन्ज गर्न सक्छु होला भन्ने खालको मेरो सोख थियो। मैले हिजोकै दिनमा मैले सोच बनाउँथेँ कि म एउटा दुर्गम ठाउँमा जन्मे पनि मेरो आउँदो भावी सन्तानलाई त्यो ठाउँमा म राख्दिनँ, त्यो ठाउँबाट चाहिँ म अलिकति चेन्ज गर्छु भन्ने चाहिँ मेरो पहिलेबाट सोख थियो। र मैले काम गर्दै जाँदाखेरि मैले विदेशको यात्रा त मेरो धेरै भयो, साउदीको ठाउँमा मैले काम गरेँ, त्यहाँ काम गर्दाखेरि मैले केही पनि बेनिफिट पाउन सकिनँ। कम्पनीमा काम गरेँ, दुई चार पैसा कमाएँ, केही मैले आफ्नो गाउँघरमा लगानी गरेँ, तर मैले यसरी चाहिँ कुनै पनि माझमा गएर, कुनै पनि मञ्चमा अगाडि गएर आफ्नो परिचय नाम, आफ्नो केही एउटा भिजन देखाउने कुनै पनि अवसर पाएको थिइनँ। तर आज डिएक्सनको सिस्टम पाएर म खुसी लाग्छ। आज डिएक्सनको सिस्टम पाएर यसरी तपाईँ हामी माझसम्म पनि मेरो आफ्नो मैले गरेको अनुभव, मैले चाहिँ सङ्घर्ष गरेको एउटा आफ्नो अनुभव सेयर गर्न पाउँदाखेरि खुसी लाग्छ। त्यसै भएको कारणले गर्दाखेरि एउटा म यस्तो तपाईँलाई जानकारी दिन चाहन्छु कि डिएक्सनमा सक्सेस बन्नको लागि कुनै पनि शिक्षा हासिलै गर्नु पर्दैन। डिएक्सनमा सक्सेस बन्नको लागि ठुलो योग्यतै हुनु पर्दैन। डिएक्सनमा सक्सेस बन्नको लागि ठुलो ज्यानदारी बन्नु पर्दैन। डिएक्सनमा सक्सेस बन्नको लागि मात्र सोच मात्रै बदल्न सक्नु पर्यो, मात्र एउटा बजारीकरण मात्रै बजार चेन्ज गर्न सक्नु पर्यो, मात्र तपाईँ र मैले बिहानदेखि बेलुकासम्म चेन्ज गर्ने बजारीकरण मात्रै चेन्ज गर्न सक्नु पर्यो। अवश्य पनि हामी सक्सेस हुन सकिन्छ। किनकि उदाहरण हाम्रो धेरैजना अग्रज गुरुहरूले बनाइसक्नु भएको छ, त्यहीँबाट पनि हामी सिक्ने अवसर छ। डिएक्सनमा मेम्बर बनाउनुको लागि, डिएक्सनमा चाहिँ हामीले लिडर बनाउनको लागि सबैभन्दा पहिले हामी आफूलाई चाहिँ सम्झिनु पर्यो कि म कस्तो खालको एउटा लिडर बन्न सक्छु, एउटा लिडर भइसकेपछि आफ्नो ग्रुपहरूलाई कस्तो खालको लिड गर्न सक्छु, एउटा लिडरमा हुनुपर्ने लिड कस्तो हुन्छ भन्ने खालको चाहिँ हामीले सोच बनाउन सक्नु पर्यो। किनभने मैले धेरै देखिरहेको छु, लिडरहरू पनि धेरै प्रकारको हुन्छन्। हुन त आफ्नो आफ्नो सोचाइमा भर पर्ने कुरा हो, आफ्नो आफ्नो चाहिँ एउटा काम गराइमा भर पर्ने कुरा हो। र लिडरले साँच्चीकै म मान्छु कि लिडर साँच्चीकै हाम्रो तारानाथ पौडेल जस्तो चाहिँ लिडर बन्नु सक्नु भएछ भने भोलि साँच्चीकै तपाईँ एउटा उदाहरणीय व्यक्ति अवश्य पनि बन्न सक्नुहुन्छ। किनकि उहाँको छुट्टी कहिले हुँदैन, उहाँको छुट्टी नभए पनि आज ड्युटीमा काम गरेर पनि यसरी तपाईँ र हामीलाई प्रत्येक दिन यसरी चाहिँ एउटा जुम मिटिङ गरेर संसारभरिको व्यक्तिहरूको एउटा बोल्ने विकास, संसारभरिको व्यक्तिहरूको आफ्नो अनुभव सेयर, संसारभरिको व्यक्तिहरूको यो जुम मिटिङमा लिएर आफ्नो दुःख बिसाउने ठाउँ, आफूले नजानेको कुराहरू सेयर गर्ने ठाउँ, आफूले चाहिँ अनुभव लिएको कुराहरू सेयर गर्ने ठाउँ र नजानेको ठाउँ एउटा प्रश्न गर्ने ठाउँ जस्तो निर्माण गरिरहनु भएको छ। उहाँलाई कैयौँ धन्यवाद दिएर पनि साध्यै नै छैन। हो, लिडर भनेको यस्तो हुनुपर्दो रहेछ। मैले धेरैजना देखिरहेको छु लिडरहरू। त्यसै भएको कारणले गर्दाखेरि हामी उहाँ जस्तै लिडर भएको नै हामी बन्नुपर्छ, उहाँ जस्तै हामी एउटा लिडर बनाउनुपर्छ। तपाईँ र हामी बन्नु नसके पनि आउँदो भावी सन्तानको लागि, आउँदो भावी पुस्ताको लागि चाहिँ हामीले यस्तो खालको बाटो बनाउनुपर्छ। भोलि साँच्चीकै त्यो ठाउँमा एउटा राम्रो बाटो बनोस्, ताकि भोलि तपाईँ र मेरो छोराछोरीले प्रश्न नगरोस्, ताकि तपाईँको पनि विदेश आउनु भएको छ, तपाईँ र म पनि साउदी, कतार, मलेसियामा छौँ, होइन अन्य सरहरूको पनि चाहिँ मलेसियामा छ कि भोलि भन्नुहोस् कि तपाईँको र मेरो छोराले, तपाईँ हाम्रो पल्लो घरको अङ्कलले विदेश गएर यस्तो खालको लिडर बनेर आउनुभयो बाबा मम्मी, तर किन तपाईँले चाहिँ त्यो ठाउँमा बसेर के गरेर बस्नुभयो? हो, यो प्रश्न चाहिँ तपाईँ र ममा खडा कहिले पनि नहोस्। यही खडा नहोस् भन्नको निमित्त हामीले डिएक्सन गर्नुपर्ने आवश्यक छ। र किन आवश्यक छ भन्दाखेरि भोलि गएर तपाईँ र म सधैँभरि हामी यसरी त हुने त होइन। अबको आउने समय पछाडि तपाईँको अब केही वर्ष पछाडि तपाईँको 55, 60, 60, 65, 70 वर्षको उमेरमा पुगेपछि तपाईँ हाम्रो के हुन्छ त जिन्दगी? एकपल्ट फर्केर हेर्नुहोस्। त्यतिखेरको समयमा न चाहिँ छोराले साथ दिन्छ, न चाहिँ बुहारीले साथ दिन्छ, न त श्रीमतीले साथ दिन्छ, न चाहिँ आफ्नो नाति नतिनाले साथ दिन्छ। हो, त्यतिखेर साथ नदिँदाखेरि हामीसँग पैसा हुँदैन, हामीसँग बिराम भएको हुन्छ, उनीहरूले पनि साथ दियोस् कसरी त? नाति नतेनाको पनि जिन्दगी बनाउनु पर्ने हुन्छ, उहाँहरू पनि विदेश जानुपर्ने हुन्छ, आफ्नो काममा उहाँहरूले पनि आफ्नो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँ र म एक्लै हुन्छौँ। त्यतिखेर कसले साथ दिने त? कसैले साथ दिँदैन। तर तपाईँ र म डिएक्सनको सिस्टममा साँच्चीकै एउटा इन्टरनेसनल डायमन्ड भएर नेपाल फर्किँदाखेरि धेरै पनि नभनौँ, महिनामा तपाईँको 50 देखि 70 हजारसम्म मात्रै एउटा इन्कम आउने बाटो बनाइएछ भने तपाईँ र म कहिले पनि त्यो नातिले छोड्दैन, कहिले पनि त्यो छोरीले छोड्दैन, कहिले पनि त्यो छोराले छोड्दैन। यो यथार्थ कुरो तपाईँ हामीले बुझ्नै पर्ने आवश्यक छ। अहिले हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, हाम्रो पूर्व होस् पश्चिम होस् जहाँसुकै होस्, हाम्रो वृद्ध बाबा मम्मीहरू धेरै रोडमा उहाँहरू जीवन बिताइराख्नु भएको छ, धेरै चाहिँ एउटा वृद्ध आश्रममा चाहिँ उहाँहरू बसिराख्नु भएको छ। भोलि के थाहा तपाईँ र म पनि त्यही ठाउँमा पुगिन्छ कि होइन? हो, त्यो ठाउँमा पुग्नु नपरोस्, त्यो ठाउँबाट हामी त्यो दलदलमा नपसोस् भनेर चाहिँ हामीले एउटा सिस्टम बनाऊ। यो सिस्टममा अवश्य पनि राम्रो सिस्टम छ, अवश्य पनि जिन्दगीमा साँच्चीकै एउटा उदाहरणीय बनिने ठाउँ छ। यो लाइफमा यो सिस्टममा कहिले पनि तपाईँ हामी पछाडि नपडौँ। पहिले हामी विदेश आउँदाखेरि, म 2010 मलेसिया आउँदाखेरि होइन, त्यतिखेर चाहिँ प्रायः जस्तो थिएन मान्छेहरू, हामी प्रायः जस्तो केटा मान्छे मात्रै विदेश थियो। अहिले त हेर्नुहोस् न, केटा भन्दा केटी धेरै विदेश जानु भएको छ। हामी केटा भन्दा पनि हाम्रो लेडिजहरूले चाहिँ डबल डायमन्ड त्रिपल डायमन्ड बनिराख्नु भएको छ, तर हामी चाहिँ जहाँ छौँ त्यहीँ छौँ। अलिकति चाहिँ हामीले मनमा पनि लिनु पर्दो रहेछ क्या। हो, हिजोको दिनमा तपाईँ हाम्रो हिजोको समयमा चाहिँ लेडिजहरू विदेश गयो भने बिग्रिन्छ भन्दै हुनुहुन्थ्यो, लेडिजहरू विदेश गयो भने चाहिँ नकारात्मकको चाहिँ प्रश्न खडा हुन्थ्यो। आज त्यही लेडिजले विदेशमा बसेर साँच्चीकै एउटा 3 पुस्ते सिस्टम बनाएर नेपालमा चाहिँ एउटा ठुलो एउटा जिन्दगी, एउटा ठुलो एउटा छाती बनाएर साँच्चीकै एउटा अग्रज लिडर भएर चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ र फर्किसक्नु भएको छ। हो, यो म यही उहाँहरूलाई पनि म कैयौँ हाम्रो लेडिजहरू हुनुहुन्छ, उहाँले पनि यही म हौसला दिन चाहन्छु। तपाईँ विदेशमा हुनुहुन्छ, ठिक छ, तपाईँको श्रीमानले साथ दिँदैन, नो प्रब्लम। तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको आफन्तले साथ दिँदैन, नो प्रब्लम। तपाईँले साथ दिने कैयौँ डिएक्सनको सिस्टम छ, कैयौँ डिएक्सनको लिडर छ। तपाईँ अवश्य पनि एउटा सिस्टम बनाउनुहोस् ताकि भोलि तपाईँ नेपाल जाँदाखेरि डिएक्सनको इन्टरनेसनल लिडरको रूपमा इन्टरनेसनल डायमन्ड लिएर जानुहोस्। भोलि तपाईँको श्रीमानले साथ नदिने श्रीमानलाई तपाईँको खुट्टामा आएर ढोगेन भने तपाईँ त्यतिखेर भन्नुहोस्, प्रश्न गर्नुहोस्, म विदेश गएर म यस्तो खालको व्यक्ति बनेर आएँ भनेर तपाईँ त्यो ठाउँमा भन्नु सक्नुहुन्छ। हो, हुनु त सबै दिदीबहिनीहरू परिवर्तन बन्नु त भएको छैन, होइन, तर अन्य दिदीबहिनीहरूले पनि कोसिस गर्नुहोस् भनेर म जहिले पनि हौसला गर्छु, होइन। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो चेलीहरूले त उहाँहरू जीवन परिवर्तन गर्दै हुनुहुन्छ भने तपाईँ हामी त युवा हो, तपाईँ हामी त केटा मान्छे हो, हामीले गर्नु सकिँदैन? अवश्य पनि सकिन्छ, तर त्यो ठाउँबाट बस्नको निमित्त चाहिँ हामीले जहिले पनि सपना दिउँसो देख्नु पर्यो, हामीले सपना सही समयमा देख्नु पर्यो। किन म धेरै देख्ने गर्छु, तपाईँको फेसबुकको फ्रेन्डमा हेर्नुहोस् न, 1000देखि 1500 फ्रेन्ड छ, तर म डिएक्सन गर्नु सक्दिनँ भन्नुहुन्छ। त्यो 1000देखि 1500 के फ्रेन्ड राख्नुहुन्छ? काम नलाग्नेहरूलाई त फालिदिनुहोस् न। डिएक्सनमा सक्सेस बन्नुलाई त 6 जना त चाहिन्छ नि। हो, 6 जनालाई मात्रै तपाईँले कन्फिडेन्स दिन सक्नु न, तपाईँ अवश्य पनि सक्नुहुन्छ। तर तपाईँ सक्सेस बन्नुको लागि, तपाईँ परिवर्तन बन्नुको लागि जहिले पनि सोच बनाउनुहोस्। तपाईँले आफ्नो व्यवहार सुधार्नुहोस्, आफ्नो बोली सुधार्नुहोस्, आफ्नो तपाईँको गतिशीलता सुधार्नुहोस्, तपाईँको सधैँभर एउटा तपाईँको चाहिँ कुन बाटोमा जाँदै हुनुहुन्छ त्यो बाटो सुधार्नुहोस्। तपाईँ अटोमेटिक भोलि साँच्चीकै तपाईँको अहिले तपाईँले भन्दाखेरि विश्वास नगर्ने व्यक्तिहरू तर त्यो दिन तपाईँलाई विश्वास गरेर अवश्य पनि आउन सक्छ। हिजो मलाई भन्दै हुन्थ्यो हाम्रो ताराना सरले, म मलेसियामा त एक्लै हो, कोही पनि छैन, म एक्लै जाने एक्लै आउने, मेरो गुरुवर छैन भन्दै हुन्थ्यो। आज उहाँको धेरै गुरुवर छ। साँच्चीकै म देख्छु उहाँको हरेक मिटिङमा, कुनै बेला म छासुस ब्रेक टाइममा आउने काम गर्छु, मलेसियाको 5 बजीसम्म पनि मिटिङ गरिराख्नु भएको छ। साँच्चीकै लिडर भनेको चाहिँ हुँदो रहेछ। साँच्चीकै जीवनमा उहाँ जस्तो लिडर पाउनु चाहिँ एउटा भाग्यमानी जस्तो लाग्छ। मैले पनि समय पाउनु हुँदैन, पाइन्जेलसम्म चाहिँ मैले पनि कुनै बेला मिटिङमा एड हुन्छु। र त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामी यसरी अगाडि बढौँ र अब हामी सोच बनाउँ। विदेशको प्रसङ्ग म यही समाप्त गर्न चाहन्छु। अब हामी नेपाल फर्किन्छौँ र हामी नेपालमा कैयौँ नेपालमा जाँदै हुनुहुन्छ हाम्रो सरहरू र नेपालमा पुगिसकेपछि के हुन्छ त भन्दाखेरि अब हामी डिएक्सन नगरी नेपाल फर्किने सरहरूलाई एउटा के म सन्देश दिन चाहन्छु भने विदेशमा डिएक्सन गरौँ भन्दा वास्ता गर्नुहुन्न, विश्वास गर्नुहुन्न। अब विदेशमा सेलरी छैन भन्यो, पैसा छैन भन्यो, डिएक्सनमा चाहिँ पैसा धेरै खर्च हुन्छ भन्ने नेपाल जानुहुन्छ साथीहरू। नेपालमा विदेशबाट फर्किँदाखेरि 2-4 लाख लिएर जानुहुन्छ, तर त्यो 2-4 लाख 3 देखि 6 महिनामा सिद्धिन्छ। अन्तिममा विकल्प के हुन्छ? मलेसियाबाट, साउदी, कतारबाट कुन झोला बोकेर जानुभएको थियो नि, त्यही झोला बोकेर फेरि कुन चाहिँ मेन पावरमा हजुर कहाँको डिमान्ड राम्रो छ, कुन देशको डिमान्ड छ, ल म फेरि विदेश जानु पर्यो है भनेर चाहिँ भन्नुपर्ने आवश्यक छ र त्यस्तो भइ पनि रहेको छ। हो, त्यो ठाउँ नहोस् हामीलाई, त्यो ठाउँबाट हामी बस्नु पर्यो, त्यो ठाउँबाट हाम्रो नहोस्, होइन? हो, त्यो ठाउँ नहुनुको लागि चाहिँ तपाईँ र हामी जहिले पनि सोच बनाऊ, सोच बनाएर जीवन परिवर्तन गरौँ। तपाईँ र मैले काम गरेको भोलि तपाईँ र मेरो छोरा पनि तपाईँ र म जस्तै बन्नु सक्नेछ। तर तपाईँ र म विदेश गएर विदेशमा आएर केही पनि गर्नु सकिएन, हामीले पैसा मात्रै कमाएर गइयो भने त्यो पैसाले के हुन्छ त? एउटा घर बनाइएला, जग्गा किनिएला, तर त्यो घर बनाउँदाखेरि 10-15 लाख सिद्धिन्छ। त्यो ऋण तिर्नको लागि त त्यही खाडी मुलुकै जानुपर्ने हुन्छ सर, मिस। त्यही भएको कारणले गर्दाखेरि यही शोकबाट हामी बस्नुपर्छ। यही शोकबाट हामी बस्नको निमित्त हामी डाक्टर लिमले यस्तो सिस्टम बनाइदिनु भएको छ कि हामीले जस्तो सुकै समयमा पनि हामी डिएक्सन गर्न सकिन्छ, या गाडीमा हिँड्दा होस्, या ब्रेक टाइममा बस्दा होस्, या बेलुका सुत्ने टाइममा होस्, जस्तो सुकै समयमा पनि हामीले फलो गर्ने सिस्टम छ। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हामी जहिले पनि सक्सेस बन्नको लागि ठुलो सपना बनाऊ, कहिले पनि सानो सपना नगरौँ। हाम्रो धेरैजना साथीहरूले हुनुपर्छ भन्नुहुन्छ, महिनामा 200 रुपियाँ लाग्छ पिपी गर्नु, म त गर्नु सक्दिनँ भन्नुहुन्छ। वास्तवमा त्यो महिनामा 200 रुपियाँ होइन, त्यो महिनामा 200 रुपियाँ भनेको तपाईँको 3 पुस्तासम्मको तपाईँले ब्याङ्क एकाउन्ट जम्मा गर्नुभएको। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ र हामीले चाहिँ यस्तो सोच्नु पर्यो कि ठिकै छ, र यसमा सक्सेस बन्नुको लागि सबैभन्दा पहिले मैले आफूले पाएको अनुभव, जतिखेर तपाईँ चाहिँ आफ्नो मान्छेबाट, आफ्नो आफन्तबाट तपाईँ गिर्नुहुन्छ नि, तपाईँ आफ्नो आफन्तबाट टाढिनुहुन्छ नि, त्यतिखेर तपाईँले सम्झिनुहोस् कि ठिकै छ, तपाईँसँग हिजोको दिनमा एकदम मिल्ने साथीले घन्टौँ कुरा गर्ने साथी, तर डिएक्सनमा प्रवेश भइसकेपछि त्यो साथी तपाईँसँग टाढा हुन्छ, यो यथार्थ हो। तर भोलि तपाईँ सक्सेस भइसकेपछि त्यो व्यक्ति तपाईँतिर फर्किएन भने त्यो व्यक्तिले सम्झिनुहोस्, अवश्य पनि तपाईँतिर फर्किन्छ त्यो व्यक्ति। त्यतिखेर तपाईँले प्रश्न गर्नुहोस्, सर हिजोको दिनमा मैले यही कुरा भन्दै थिएँ, तपाईँले सुन्नु भएन, अब फेरि सुरुवात गर्नुहोस्, तपाईँ केही पनि बिग्रेको छैन। तपाईँको प्लेटफर्म, तपाईँको चाहिँ तपाईँले अफिसमा छ तपाईँको एउटा फर्म, त्यही फर्म तपाईँले पर्खिरहेको छ, तपाईँ मेम्बर बन्नु भएको छ भने त्यो तपाईँको मेम्बर कोडले पर्खिरहेको छ, तपाईँ जानुहोस्, पिपी गर्नुहोस्, प्रयोग गर्नुहोस्, तपाईँले बेनिफिट प्राप्त गर्नुहुन्छ। यसरी नै तपाईँ एउटा अनुभव बटुल्नुहोस्, अवश्य पनि तपाईँ सक्सेस बन्नु सक्नुहुन्छ भनेर जानकारी दिन सकिन्छ। र त्यसै भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म यही जानकारी दिन चाहन्छु र सम्पूर्ण सर मिस म्याडमहरूलाई विभिन्न ठाउँबाट हुनुहुन्छ, विभिन्न देशबाट आज यो जुम मिटिङमा आएर यस्तो एउटा मेरो आवाज सुन्नुभयो। हुन त मैले पनि धेरै सक्सेस त भएको छुइनँ, धेरै कुराहरू त मैले जानकारी पाएको त छुइनँ, तर पनि हिजोको दिन मैले पनि दुःख गरेको छु, मैले पनि सङ्घर्ष गरेको छु। केही पाउनुको लागि चाहिँ हामीले सङ्घर्ष गर्नै पर्छ। मेरो एनी टाइम नाइट ड्युटी हुन्थ्यो, मेरो अहिलेसम्म मेरो कहिले पनि डे ड्युटी भएको छैन। नाइट ड्युटी गरेरै भए पनि मलाई त्यो हिजोको दिनमा म थोरै एउटा अविस्मरणीय क्षण दिन चाहन्छु कि म मलेसियाको भालडोरमा बस्छु, म भालडोरमा उत्रिनु पर्ने गाडीमा, तर म धेरै पर म सुङ्गा पक्कामा कहिले पुगेको हुन्छु, किनभने गाडीमा रातभरि काम गरेको हुन्छ, अब गाडीमा फर्किँदाखेरि झर्ने ठाउँमा निदाइँदो रहेछ अनि भुसुकै पर पुगिँदो रहेछ। त्यतिखेर मलाई लाग्थ्यो कि झोला बोकेर ब्यागभरि चाहिँ पोडो बोकेर आउँदाखेरि, काँधभरि बोकेर आउँदाखेरि मलाई लाग्थ्यो कि साँच्चीकै मैले के यस्तो गर्दैछु, मैले के को दुःख पाउँदैछु, यत्रो घाम छ, यत्रो धुलो छ भनेर सोच्थेँ। तर मैले सोच्थेँ कि जुन दिन हिजो मलाई टच्चर दिएको थियो नि, हिजोको दिन मलाई भन्नुभएको थियो नि, यो दीपकले केही पनि गर्दैन, यसले मान्छेले बिगार्ने काम गर्छ, यसले मान्छे झुलाउने काम मात्रै गर्छ भन्ने हुन्थ्यो नि, त्यो व्यक्तिहरूलाई चाहिँ मैले देखाउनु पर्छ है। हिजोको दिनमा मेरो आफ्नै दाजु भाइ दिदी बहिनी काका आन्टीहरूले पनि विदेशमा गएर दीपकले चाहिँ सोराना पैसा साथ नाश गर्यो, मेरो आफ्नै फ्यामिलीहरूबाट म डिएक्सनको साथमा सपोर्ट नपाउँदाखेरि कैयौँ पैसा सिद्धायो भनेर भन्नेहरूलाई मैले देखाउनु पर्छ है, र मैले केही गर्नुपर्छ है भनेर त्यहीँबाट मैले चित्त बुझाएर त्यसरी नै म हिँडेर आउँदै म काम गर्थेँ, रातभरि काम गर्थेँ, दिउँसो अफिसमा जान्थेँ, प्रोडक्ट ल्याउँथेँ, अनि त्यसरी नै बेलुका आएर काम गर्थेँ। त्यस्तै काम गर्दाखेरि त्यसरी नै सङ्घर्ष गर्दै जाँदाखेरि आज तपाईँ र मसँग पनि यसरी जोडिन अवसर पुगे। यो राम्रो काम छ, यो राम्रो सिस्टम छ। तपाईँ साँच्चीकै तपाईँको अपलाइनले कहिले पनि तपाईँले नराम्रो सम्झिँदैन, तपाईँको अपलाइनले कहिले पनि तपाईँले नकारात्मक सम्झिँदैन, तपाईँको अपलाइनले तपाईँले सम्झिन्छ कि जहिले पनि मेरो डाउनलाइन म जस्तै बनाउँछु, म भन्दा पनि उहाँ अझै ग्रेट बनाउँछु भन्ने खालको सोचेको हुन्छ। त्यही सोचबाट तपाईँ जहिले पनि अपलाइनको सम्मान गर्नुहोस्, तपाईँले जहिले पनि सपोर्ट लिनुहोस् कि जसको कारणले तपाईँ आज यो ठाउँमा हुनुहुन्छ ऊ व्यक्तिको तपाईँले सपोर्ट लिनुहोस्। आज मैले मेरो हुन त स्पोन्सर नेपालमा चाहिँ छोडिसक्यो र पनि मैले अग्रज गुरुहरू पाएको छु, त्यही गुरुहरूकोबाट पनि मैले सिकेको छु। मैले हरेक समयमा कुनै बेला समस्या पर्यो भने म ताराना सरलाई म कल गरेर भन्नु सोध्ने सक्छु, र म्यासेज गर्न सक्छु। उहाँले जतिखेर भन्यो त्यतिखेर म्यासेज रिप्लाई गर्नुहुन्छ। म सम्मान गर्छु, उहाँलाई सल्युट गर्न चाहन्छु। साँच्चीकै लिडर भनेको हाम्रो ताराना जस्तो पाउनु म भाग्यमानी जस्तो लाग्छ। आज उहाँहरूकै कारणले गर्दाखेरि म यो ठाउँमा आइपुगेको छु। उहाँहरूकै कारणलाई म अझै पनि उहाँहरूकै म साथ र सपोर्ट पाउने नै छु भन्ने आशा लिनेछु। र यही जानकारी दिँदै म धेरै समय लिन चाहन्न। र सम्पूर्ण सर मिस म्याडमहरू, तपाईँ आज यो मिटिङमा आउनु भएको छ, के को लागि आउनु भएको छ सम्झिनुहोस्, केही कुरा सिक्नुको लागि आउनु भएको छ। यो मिटिङमा आउनु भएको छ, तपाईँ ड्युटीमा हुनुहुन्छ, ड्युटीमा भए पनि तपाईँले सुनेर साथ दिँदै हुनुहुन्छ। तपाईँ साँच्चीकै म यो जुम मिटिङमा गएर केही कुरा सिक्छु, मैले सिकेको कुरामा आफूले म लगानी गर्छु, आफूले अनुभव बटुल्छु भन्ने कुराको लागि तपाईँ आउनु भएको छ। हाम्रो अन्य ग्रुपमा अन्य सरहरू हुनुहुन्छ, सक्सेस सरहरू हुनुहुन्छ। यही सक्सेस सरहरूको माध्यमबाट पनि, उहाँ सक्सेस सरहरूको बोलीबाट पनि मैले धेरै कुरा सिक्ने अवसर पाइएको छु। तपाईँहरूले पनि यसरी नै सिक्दै जानुहोला, तपाईँहरूले पनि यसरी नै अगाडि बढ्दै जानुहोला। मैले अघि भने कहिले पनि पछाडि नफर्किनुहोस्, जहिले पनि सोच अगाडि बनाउनुहोस्। तपाईँको एउटा मेम्बर भड्कियो भनेर तपाईँ नहराउनुहोस्। एउटा मेम्बर भड्किएर केही फरक पर्दैन, त्यो एउटा मेम्बरको ठाउँमा तपाईँ भोलि 10 जना मेम्बर बनाउन सक्नुहुन्छ। किनभने यो सिस्टम हराएर जाने सिस्टम होइन, अत्यन्तै बढेर जाने सिस्टम छ। अझै खुसी लाग्छ, हिजोको दिनमा तपाईँ र मैले सङ्घर्ष गरेको दिन त अब नेपालमा पनि सिस्टम लागू भइसक्यो। तपाईँ र म नेपालमा गएर खुसी भएर हामी स्टोकी जान सकिन्छ, खुसी भएर चाहिँ हामी ठाउँ ठाउँमा घुम्न पाइन्छ। किनभने डिएक्सनको सिस्टम हामी पाएका छौँ। डिएक्सनको ठाउँ ठाउँमा चाहिँ हाम्रो चाहिँ ग्रुपहरू हुनुहुन्छ। हामी यसरी चाहिँ हामी सिस्टममा खुसी छौँ, ताकि जो चाहिँ खुसी हुँदैन, जो चाहिँ मलेसियामा जसले चाहिँ ल साउदी कतारमा ल सर डिएक्सन गर्नुपर्छ है भनेर कान थुनेर बस्ने, कानमा तेल हालेर बस्ने सरहरू भोलि तपाईँको गोठाला हुन्छ। कसरी गोठाला हुन्छ भन्दाखेरि तपाईँले फेरि अन्यथा नसम्झिनु होला। तपाईँ डिएक्सनको तपाईँको पल्लो घरको दाई काका जो हुनुहुन्छ, तपाईँले विदेशमा बस्दाखेरि ल डिएक्सन गर्नुहोस् भनेर तपाईँले जानकारी दिँदाखेरि उहाँ गर्नुहुन्न। तर तपाईँ त डिएक्सन गर्नु भएर तपाईँ त फ्री लाइफ बन्नुहुन्छ नि। तपाईँ भोलि देश विदेश जानुहुन्छ नि। तपाईँ देश विदेश जाँदाखेरि तपाईँको घरको पल्लो घरको अङ्कल त घरैमा हुन्छ नि। हो, त्यही तपाईँको अङ्कल घरमा हुनेले तपाईँको घरमा आएर गोठाला गर्ने तपाईँको अङ्कल हो, हाम्रै दाई हो, हाम्रै भाइ हो। भोलि हाम्रै खेतमा उहाँ हल जोत्ने उहाँ हो। त्यसै भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो भोलि हली बन्नेछ। हामी उहाँहरूको हली नबनाउँ र हामी उहाँहरूले हली बनाउनु पर्छ भन्ने खालको सोच बनाउनुहोस्, योजना बनाऊ। यही योजनाबाट हामी सक्सेस बनाऊ, यहीँबाट हामीले केही पाठ सिकेर जाउँ। सम्पूर्ण सर मिस म्याडमहरूलाई मेरो आवाज सुनेर साथ दिनुभयो। सम्पूर्ण विभिन्न देशमा हुनुहुन्छ हाम्रो ग्रेट सर मिस म्याडमहरू, तपाईँहरू साँच्चीकै एउटा उदाहरण ठाउँमा आउनु भएको छ। जिन्दगी परिवर्तन गर्नुहोस् र यसरी नै हामी सबैजना हातेमालो गर्दै हामी अगाडि बढौँ। भोलिको दिनमा हामी एउटा बाजेको पुर्खाको नामले होइन, तपाईँ र मेरो नामले त्यो ठाउँ चिनौँ, तपाईँ र मेरो नामले भोलि हाम्रो छोराहरू चिनौँ, तपाईँ र मैले राम्रो काम गरेको बाटोमा भोलि आउने भावी सन्तानले हामी त्यो बाटोमा हिँड्ने अवसर बनाऊँ भन्दै तपाईँहरूलाई यो अन्तिममा हामी वर्षको अन्तिममा पनि छौँ र सायद यही वर्षको अन्तिम फ्राइडेको दिन मैले एउटा थोरै आफ्नो अनुभव सेयर गर्न पाएँ। त्यसको लागि पनि म तपाईँहरूलाई हृदय हृदयबाट म सम्मान गर्न चाहन्छु। र जतिजनाले यो 2020मा तपाईँहरूले गर्नुभएको कामहरू पुरा हुन सकेन, यो 2020 पनि हामी अन्तिम चरणमा पुगिसक्यौँ। अब 2020लाई हामी बाई बाई गर्दैछौँ, हामी अब नयाँ सालतिर प्रवेश गर्दैछौँ। यो 2020मा पुरा नभएको कामहरू, 2020मा चाहिँ सक्सेस नभएको कामहरू 2021मा अवश्य पनि बन्नेछ। 2020मा तपाईँ मेम्बर भएको सरहरू 2021मा अवश्य पनि डायमन्ड बन्ने एउटा प्लान बनाउनुहोस् भन्दै र जति पनि मेरो आवाज सुनेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धन्यवाद। र अन्तिममा नयाँ वर्षको तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना भन्दै यो समयसम्म सुनेर साथ दिनुभयो। हुन त मैले बोलेको सबै कुरा त सही हुन सक्दैन, राम्रो कुरालाई एक्सेप्ट गर्नुहोला, नराम्रो कुरालाई यही ठाउँमा तपाईँहरूलाई फालेर जानुहोला भन्दै मैले कुनै ठाउँमा गल्ती बोलेछु भने, मैले कुनै ठाउँमा अनैतिक शब्द बोलेछु भने यो समयमा पनि मलाई कमेन्ट गर्नुहोला। आउँदो समयमा अझै मैले सुधारेर आउनेछु, अझै मैले गल्ती गरेको कुराहरूमा सुधार्नेछु भन्दै मेरो छोटो समयलाई यही नै अन्त्य गर्दै नेक्स्ट समयमा फेरि पनि यही मिटिङमा तपाईँहरूको माझमा जोडिने बाचा गर्दै अहिलेको बसाइबाट बिदा हुँदै आजको होस्ट पनि हुनुहुन्छ, आजको एमसी पनि हुनुहुन्छ हाम्रो तारानाथ पौडेल सरलाई यही मेरो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ।